दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK live. तपाईको समय तपाईको समाचार र म छु तपाईहरूसँग निर्दोषिका तामाङ।
लगभग एक वर्ष अघि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पार्टीबाट निष्कासित गरिएका कालेबुङ नगरपालिका वार्ड नम्बर 1 का वार्ड पार्षद कुणाल प्रधानलाई आज पुनः पार्टीमा सामेल गराइएको छ। गोजमुमो विनय खेमा केन्द्रीय समितिको निर्णयअनुसार आज कालेबुङ दलीय कार्यालयमा सम्पन्न स्वागत कार्यक्रममा उनलाई खदा लगाएर दलमा पुनः स्वागत जनाइएको छ। आफूलाई पुनः पार्टीमा सामेल गरिएकोमा कुणाल प्रधानले केन्द्रीय नेतृत्वप्रति आभार जनाएका छन्। यसरी नै उक्त स्वागत कार्यक्रम विषयमा युवा मोर्चा महासचिव अमिर बस्नेतले थप बताएका छन्।
के सोचेको अब खुसी लागिरहेछ है। अब के भन्नु, अब जे पनि छ अब आउँदो पार्टीलाई धन्यवाद छ यो प्रकारले मलाई स्वागत गरिदिएकोमा। र अब आउँदो विगत दिनमा पार्टीको लागि मैले काम गरि नै रहेको थिएँ र काम गरि नै राख्छु र अझ पहिलाको भन्दा अझै राम्रो काम गरेर देखाउँछु। र अब यो भरोसा चाहिँ म हाम्रो दाजु अनित थापा र जो जो विनय तामाङलाई।
यो चाहिँ केन्द्रीय समितिका अध्यक्ष सद्य विनय तामाङज्यूले लिनुभएको डिसिजन हो र यो त्यहाँबाट हामीलाई 2 दिन अगाडि नै चिठी प्राप्त भएको थियो र आज उहाँलाई दिनुपर्ने जुन कार्यक्रम तोकिएको थियो त्यो अनुसारले यो कार्यक्रम भइरहेको छ। अब यसमा चाहिँ हाम्रो भन्नु चाहिँ के छ भने अब केन्द्रीय समितिले निर्णय गरेको हो है, अनि केन्द्रीय समितिले जुन निर्णय गर्यो सठिक निर्णय गर्यो भन्ने हामीलाई लाग्छ। केन्द्रीय समितिले नै निर्णय गरेर उहाँले नै चिठी बनाएर पठाइसकेपछि हामीले आज उहाँलाई हस्तान्तरण गर्ने मात्रै हो। अनि मान्छेको अब भुलहरू गल्तीहरू हुन्छ है, त्यो गल्तीलाई उहाँले दोहोऱ्याउने छैन भन्ने हामी विश्वास गर्छौँ र अझै राम्रोसँगले पार्टीलाई राम्रो प्रकारले लिएर अगाडि जान्छ र सङ्गठनमा मद्दत गर्छ भन्ने हामीलाई विश्वास छ। र उहाँले पनि एउटा रियलाइज गर्नुभएको छ कि अब उहाँले आफ्नै मुखबाट पनि भनिसक्नु भएको छ कि पार्टीलाई राम्रो बनाएर लानेमा म मद्दत गर्छु भनेर भन्नुभएको छ। अनि यही विश्वास नै केन्द्रीय समितिका शीर्षस्थ नेतृत्वहरूमा भएको कारणले गर्दा यो फेरि उहाँलाई वापसी गरिएको, पार्टीमा वापसी गरिएको।
कालेबुङ जिल्लाको खण्ड 2 अन्तर्गत अलगडा निवासी 84 वर्षीय एकजना वृद्धको कोरोना संक्रमणको कारण हिज बेलुकी मृत्यु भएको थियो। बिरामी अवस्थामा तिनलाई कालेबुङ जिल्ला अस्पतालमा भर्ना गरिएको थियो भने कोरोना जाँच गर्दा पोजिटिभ पाइएपछि तिनलाई तत्काल त्रिवेणी स्थित कोभिड अस्पताल रेफर गरिएको थियो। हिज त्रिवेणी कोभिड अस्पताल लैजाने क्रममा तिनको बाटोमा नै मृत्यु भएको बताइएको छ। आज हाइवे 10 पैह्रोको कारण बन्द भएकोले तिनको शवलाई खर्साङको बाटो घुमाएर सिलगढी दाह संस्कारको निम्ति लगिएको छ। मृत व्यक्ति फोक्सो सम्बन्धी रोगले ग्रसित रहेको एसडीएमओएसले जानकारी दिएका छन्। पहाड तराई अनि डुवर्सको दीर्घकालीन माग गोर्खाल्यान्ड राज्य निर्माण गर्न पहल चालिनुपर्ने विषय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन कालेबुङ कृषक कल्याण संगठनद्वारा पत्रचार गरिएको बताउँदै सांसद राजु विष्टले स्थायी राजनैतिक समाधान गोर्खाल्यान्ड विषय लोकसभामा दिएको बयान स्वागतयोग्य रहेको संगठनका सभापति विष्णु छेत्रीले बताएका छन्।
नरेन्द्र मोदीज्यू, भारतका माननीय प्रधानमन्त्री, उहाँलाई विशेष जन्मदिनको शुभकामना टक्राउँदै र उहाँको नेतृत्वमा जुन प्रकारले देशमा जति जटिल र तपाईँको जति पनि तपाईँको अप्ठ्यारा जति पनि कुराहरू थियो त्यसलाई एउटा समाधान गर्ने दिशामा, जस्तो तपाईँको जम्मू कश्मीर भयो, तपाईँको राम मन्दिर भयो, धेरैवटा मतलब जो चाहिँ धेरै वर्षसम्म लम्बित थियो, जसले गर्दाखेरि देशको सामाजिक संरचनामा नै तपाईँको धक्का पुग्दै थियो र अशान्तिको एउटा माहौल थियो, ती सबै त्यसलाई समाधान गर्ने दिशामा उहाँको नेतृत्वमा एकदमै राम्रो काम भएर गएको छ। तर सँगसँगै अब हाम्रो पनि यहाँको जुन चाहिँ मुद्दा छ, यो मुद्दालाई पनि ध्यान उहाँको आकर्षण गराउँदै यो हामीले आज पत्रचार गरेको छौँ। हुन त यो 17 तारिक नै हामीले उहाँलाई गरेको पत्रचार गरेको हौँ र आज हामी यसलाई लिएर प्रेस कन्फरेन्स गर्दैछौँ। विशेष उत्तर बङ्गाल टोटली तपाईँको यो जनजाति बाहुल क्षेत्र हो, चाहे त्यो कोचेमेचे होस्, राजवंशी होस्, कामतापुरी होस्, या त तपाईँको सौताल होस्, मुन्डा होस्, तपाईँको टोटो होस्, या माथि तपाईँको तराई डुवर्स र तपाईँको उसमा तपाईँको गोर्खाहरू किन नहोस्, यो एउटा इन्डिजिनियस तपाईँको यहाँको जुन चाहिँ के अरे पपुलेसन छ त्यो पहिलादेखि नै यहाँकै मतलब बासिन्दाहरू बसिरहेको छ र यहाँनिर विशेष बङ्गालीको पपुलेसनहरू एकदमै नगण्य रहेको छ। तर अब बाध्यतावश हामीले बङ्गालकै राजनीतिमा आज संलग्न हुनु परेको छ। त्यसले गर्दाखेरि कता कता हाम्रो जति सांस्कृतिक मूल्यहरूमा पनि धराशायी भएको, क्षय भएर गएको हामी देख्न पाएका छौँ। र विशेष 2014 अनि 2019 को तपाईँको इलेक्सनमा माननीय प्रधानमन्त्री आउनु हुँदाखेरि उहाँले पुरा तपाईँको उत्तर बङ्गाल र यहाँको जति पनि तपाईँको के अरे जनजाति छ, यहाँको जुन चाहिँ इन्डिजिनियस के अरे पपुलेसन छ, उनीहरूलाई नै उहाँले तपाईँको के अरे सम्बोधन गरेर नै बोल्नु भएको थियो कि उहाँ जुन चाहिँ एसपिरेसन छ, यहाँको मान्छेको भावना छ, त्यसलाई आउने दिनमा मतलब भारतीय जनता पार्टीले पुरा गर्नेछ भनेर। तर दुःखको कुरा अहिलेसम्म त्यतापट्टि कुनै काम हुन सकेको छैन। इभन अब यही दार्जिलिङ तराई डुवर्सलाई लिएर एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनमा एउटा स्टेरिङ कमिटी बनाउनु पर्ने, त्यो पनि अहिलेसम्म बनेको छैन। जबकि अहिलेसम्म हामी कमसेकम एउटा डायलगको प्रोसेसमा जानुपर्ने, त्यो पनि भएको छैन। र मैले विशेष हाम्रा जो सांसद महोदय उहाँलाई सोद्धाखेरि पनि विशेष गोरा मोमो र गोजा मोमो विमलपन्थीले प्रतिनिधि नदिँदाखेरि चाहिँ स्टेरिङ कमिटी नबनिएको उहाँले आफ्नो एक्सप्लेनेसन यसरी राख्नुभयो।
सोनादा पचेङ समष्टि अन्तर्गत पचेङ शाखाको बुथ नम्बर 24-19 को कमिटी गठन गरिएको छ। उक्त बुथ कमिटी गठनको सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य महेन्द्र प्रधान, समष्टि सभापति सोनाम तामाङ र नारी मोर्चाबाट सावित्री राई अनि अनिता छेत्रीको विशेष उपस्थिति रहेको थियो। उक्त कमिटीमा सभापति रञ्जन सुब्बा, उपसभापति दीपक राई, सचिव सजीवन राई, सहसचिव सत्यवान सुब्बा, कोषाध्यक्ष सलिम लामा, सहकोषाध्यक्ष ओमप्रकाश गुप्त चयन गरिएको छ।
10वटा गुनासो आउँछ, लान्छानै आउँछ, किसिम आउँछ, त्यसमा डराउनु हुँदैन। खाएको विष लाग्छ, नखाएको विष लाग्दैन, होइन? मान्छेले कुरा गर्नु कहिले पनि छोड्दैन। तपाईँले अब शाखा बनिएर एक हप्ता बादमा ठुलो गाडीमा हिँड्यो भने ए पार्टी बनिएको गाडी हिँडिहाल्यो भन्छ। अब धेरै कुराहरू लान्छना, त्यसमा डराउनु हुँदैन हेर्नुहोस्, किनभने मान्छेले कुरा गर्नु कहिले पनि छोड्दैन। र त्यसले गर्दा धेरै कुराहरू आउँछ, धेरै आउँछ। र तपाईँहरू शाखा समष्टि मिलेर एकदमै काम गर्दाखेरि त्यो पोजिटिभ भएर जाइहाल्छ हेर्नुहोस्। र कसैलाई मलाई नराम्रो भयो भनेर तपाईँले पोस्ट छोड्नु भएन, घरमा बस्नु भएन। मैले कुनै किसिमको नराम्रो काम गरेँ भनेर मसँग आएर टेबलमा बात गरेको हुनु पऱ्यो, समष्टिसँग टेबलमा बात गरेर त्यसरी आदान प्रदान गरेर रिसाएर चाहिँ कुनै पनि काम अगाडि बढ्दैन हेर्नुहोस्। र त्यसले गर्दाखेरि चाहिँ जुन प्रकारको अब हामी पनि देख्यौँ आन्दोलनमा खटेको नखटेको होइन, कच्चेङ भेग पनि खटेको है। यहीँबाट हामी जुलुस नारा पनि यहाँबाटै दिदी बहिनी दाजुभाइसँग गएकै हो। तर अब अवस्था यस्तो आउँछ, तिन रङको झन्डामा हामी लागि परे पनि हेर्नुहोस्, सनदेखि बाहिर भएपछि हामी आज अनित थापा र विनय तामाङलाई हामी समर्थन गरेर हामी अगाडि आयौँ। साथसाथमा आज तपाईँहरू पनि आउनुभयो हेर्नुहोस्। मुखले ज्यादा बोलेर हुँदैन र हातले काम गर्नुपर्ने रहेछ भन्ने एउटा उदाहरण हामीले एउटा पायौँ हाम्रो चेयरम्यानकोबाट पनि र अध्यक्षकोबाट पनि। र म पनि उहाँको विरुद्धमा गएकै हो र पछि मैले उहाँहरूको बुझेपछि अहिले एकदमै उहाँको भक्त भएर हामी हिँडिरहेको छौँ हेर्नुहोस्। अब अरू पछाडि अस्ति भोटमा के भयो कसो नभयो तपाईँहरूलाई एउटा सानो कुरा मात्रै म भनिदिन्छु। लङभ्यू टी गार्डनको यहाँ तपाईँहरू कतिजना गार्डनमा पनि हुनुहुन्छ होला है, र तपाईँहरूले न्युज मिडियामा पनि धेरै हेर्नुहुन्छ। र एक हप्ताभित्रमा टी गार्डन खोलिदिन्छु, मालिक आएन भने हामी आफै चलाउँछौँ भन्ने एउटा उहाँले एउटा वार्निङ दिनुभएको थियो है। र आज हेर्नुहोस्, 3 दिनभित्रमै उहाँले 2 दिनभित्रमा आज मालिकहरूले श्रमिकहरूको पैसा हाल्नु थाल्यो। कर्म गर्नु पर्यो। दार्जिलिङ सेन्ट्रल होटलमा हेर्नु हुँदैछ हो तपाईँले न्युजहरू है। अब विनयले त हाम्रो गएर थपडी मारेर नाराबाजी गरेर दिनुपर्छ भन्यो, आज चेयरम्यानले 5-5 महिनाको पैसा हालिदिइहाल्यो हेर्नुहोस्। कर्ममाथि छ नि, किन जुलुस लाउनु, किन नारा लाउनु, मान्छेको दुःख बुझेर गरिदिने हाम्रोमा चेयरम्यान छ हेर्नुहोस्। अहिले भन्दैछ श्रमिकहरूको पैसा उठायो खायो भन्दैछ, हेर्नुहोस् कति बेला दिन्छ के दिन्छ, हामीलाई पूर्ण विश्वास छ उहाँहरूले ठिक टाइममै दिएको हुन्छ हेर्नुहोस्। अब बोनसमा उठाउँछ कुरा, दुनियाँ पार्टीले गर्ने को लास्टमा भन्दाखेरि गोर्खा जनमुक्तिको अध्यक्ष विनय तामाङज्यू र चेयरम्यानै हुन्छ हेर्नुहोस्। जति पनि जिटिए भित्रमा गर्ने उहीँ अथराइज हो भने हेर्नुहोस्, हामीले उहाँलाई मानेको हुनुपर्छ। अरूले जति नै कराए उनीहरूको त माग्ने कामै त, कराउने कामै त हो, हो कि भन्नुहोस्। 21।
केही दिन अघि चुडिएको 28 माइलको बाटो जहाँ सम्बन्धित विभागले सुरक्षा देवाल उठाएर एकतर्फी मार्ग बनाएको थियो, त्यही ठाउँमा आज दिउँसो एउटा मालवाहक वाहन राखिएकै ठाउँमा बाटो दबिँदा पल्टिएको छ। उक्त वाहन गत राति नै सिलगढीदेखि सिक्किमतर्फ गइरहेको बताइएको छ। पश्चिम सिक्किमको सोरेङ च्याखुङ निर्वाचन क्षेत्रको चुम्बुङ निवासी छिडुप लेप्चाको घर लगातार परेको झरीले व्यापक क्षति गरेको छ।
घर अघिबाट पहिरो आएर धेरै क्षति गरेको र बस्न नहुने अवस्थामा पुर्याएको छ। क्षेत्र विधायक आदित्य गोलेको दिशा निर्देशनमा आज चुम्बुङ बीडीओ कैलाश गुरुङ, स्थानीय पञ्चायत सीएलसी सचिव छुजाङ भोटिया, पार्टीका विभिन्न कार्यकर्ताहरूले क्षतिग्रस्त भएको घरको स्थलगत भ्रमण गरी क्षतिपूर्तिको जायजा लिएका छन्। ग्राम विकास अधिकारीले तत्काल राहतको लागि तिरपोल प्रदान गरेका छन्। पहिरो पीडित लेप्चालाई सुरक्षित स्थानमा सारिनुपर्ने आदेश गर्दै सरकारबाट प्राप्त हुने राहत निरीक्षण गरेर सबै दिने आश्वासन दिएका छन्। लगातार परेको पानीको प्रकोपले पश्चिम जिल्लाका सडक मार्ग, घर, जमिन, खेत, अलैँचीबारी इत्यादिलाई व्यापक क्षति गरेको जानकारी प्राप्त भएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आजादी से शुरू हुआ स्वदेशी अभियान।
गांव-गांव में बिजली आई, रोशन हिंदुस्तान। मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान। हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान।
सूर्य, आत्मनिर्भर भारत की पहचान।
रेडीमेड की होलसेल दुकान जहां मिले सारा सामान, राजधानी गारमेंट्स है जिसका नाम। बच्चों से लेकर बड़ों तक लेडीज और जेंट्स के रेडीमेड कपड़ों के थोक विक्रेता। विजिट करें, व्हाट्सएप करें या कॉल से ही ऑर्डर करें। Rajdhani garments, second floor, stall number 246, 47, Gaurishankar market, Vidhan road, Siliguri. Contact number 8348888881 या 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त, मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सोमबारदेखि परेको मुसलधारे पानीले पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरिक फार्म चियाबारी चौरगाउँ निवासी सुजाता घतानीको घर पहिरोको चपेटामा पर्न सक्ने सम्भावना प्रबल बनेको छ। घरको पछिल्तिर गएको पहिरोले तिनको घर समेत झर्न सक्ने स्थिति देखिएको छ। उल्लिखित स्थितिलाई केन्द्र गरेर घरको सरसामान सुरक्षित स्थानमा सारिएको छ भने सुजाता घतानी र परिवार अन्यत्र बस्न बाध्य बनेका छन्। यसबारे पञ्चायत कार्यालयमा सूचित गरिएको बताइएको छ। कालेबुङ कलेजमा चलिरहेको भर्नामा स्थानीय विद्यार्थीहरूको उच्च अङ्क भए पनि अनर्समा एडमिसन नपाएको विषय लिएर आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा प्रतिनिधि टोलीले कलेज प्रशासनसँग भेट गरेर कुरा उठान गरे बापत कलेज प्रशासनले यसलाई सकारात्मक रूपमा लिएर समस्या समाधान गर्ने आश्वासन दिएको गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जिल्ला समितिका उपाध्यक्ष प्रमेश राईले बताएका छन्।
अहिले जुन चाहिँ कालिम्पोङ कलेजमा एडमिसन चलिरहेको छ है कोभिडको विषयमा, अहिले कतिजनाले राम्रो राम्रो पर्सेन्टेज लिएर पनि अनर्ससिप पाएको छैन है। 65देखि उकालो लिएर पनि कतिले अनर्ससिप पाएको छैन र कतिले फर्स्ट लिस्टमा नामहरू भरेर पनि कतिले अब उनीहरूले आफ्नो पैसा पेमेन्ट गर्नु सकेको छैन है। के भने कोभिडको कारणले गर्दाखेरि अहिले कतिजनाले अब यो विषयमा बुझ्नु पनि सकेको छैन है। अब कतिको फाइनेन्सियली प्रब्लम पनि हुनसक्छ त्यस विषयमा। अन्त हामीले आज कालिम्पोङ कलेज प्रिन्सिपलसँग है, एडमिनिस्ट्रेसनसँग बसेर चाहिँ अलिकति अनर्स सिटको एक्सटेन्सनको लागि हामीले आज प्रिन्सिपललाई एउटा मेमोरेन्डम राखेको थियौँ र उहाँलाई एउटा रिक्वेस्ट राखेको थियौँ है। र प्रिन्सिपलले हामीलाई राम्रो एउटा आश्वासन दिनुभएको छ। म जति सक्दो पहाडको विद्यार्थीलाई जति पनि अब अहिले पाउन सकेको छैन उनीहरूलाई हामीले एकदमै यहीँनिर अनर्स नै गराउन सक्छौँ एउटा गर्ने एउटा उहाँले एउटा आश्वासन दिनुभएको छ। र हामी है गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जिल्ला समितिको तर्फबाट प्रिन्सिपललाई पनि एकदमै धेरै धेरै धन्यवाद हामी यहाँबाट भन्न चाहन्छौँ है। अनि अर्को कुरा के छ भने अहिले जुन चाहिँ थर्ड इयरको इक्जाम हुन आँटेको छ है, त्यसमा चाहिँ के छ भने विद्यार्थीले उयो के भन्छ रेजिस्ट्रेसन अनि एडमिट कार्ड बुझाउनु पर्ने हुन्छ है। त्यसमा के भन्छ त्यो दिएर मात्रै एन्सर स्क्रिप्ट पाउने हुन्छ। त्यो 2 तारिकदेखि उता 2 तारिक या 3 तारिकदेखि उता चाहिँ इक्जाम सुरु छ। त्यसको लागि चाहिँ स्टुडेन्टको हातमा चाहिँ अहिले फर्स्ट इयरको जुन चाहिँ रेजिस्ट्रेसन हुन्छ त्यो हराएको छ। हामीलाई धेरैले कम्प्लेन गरेको छ है, रेजिस्ट्रेसन छैन भन्दा कसरी रेजिस्ट्रेसन बिना त नदिने रहेछ कलेजले भन्ने कुरामा हामीलाई धेरै गुनासो आयो। त्यसको लागि हामी आज प्रिन्सिपलसँग बस्यौँ है। प्रिन्सिपललाई भन्यो, प्रिन्सिपल सर यस्तो यस्तो भएको भन्दाखेरि प्रिन्सिपलले हामीलाई त्यस विषयमा पनि हामीले छुट दिनुभएको छ। ठिक छ, एडमिट कार्ड छ भने हामी स्टुडेन्टलाई पनि मतलब त्यो स्टुडेन्टलाई हामी त्यो एन्सर स्क्रिप्ट दिने उहाँले जुन चाहिँ एउटा आश्वासन दिनुभएको छ त्यसको लागि हामी विद्यार्थी मोर्चा कालिम्पोङ जिल्ला समितिको तर्फबाट प्रिन्सिपललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लगातार रूपमा गत 3 दिनदेखि परिरहेको अविरल वर्षाको कारण बालासन खोलाको जलस्तर बढेकोले स्थानीय दुधे अनि पानीघट्टाका मानिसहरूलाई निकै चिन्तामा पारेको छ। खोला अहिले दुई भागमा बाँडिएको छ। दुधे क्षेत्रबाट एक भङ्गालो अनि पानीघट्टा क्षेत्रबाट अर्को भङ्गालो भएर बगिरहेको छ। यस्तैमा पानीघट्टा नजिकको क्षेत्रमा एक वृद्ध दाम्पति बगरमा हिजैदेखि फसिएको जानकारी प्राप्त भएको छ। जानकारी पाइए अनुसार ती दाम्पति बगरमा बालुवा चाल्ने काम गर्छन्। उनीहरू कहाँका हुन् भन्ने बारे पनि अहिलेसम्म जानकारी पाइएको छैन। हिजो पनि उनीहरू बालुवा चाल्न भनी बगरमा गएका थिए, तर खोलामा पानी निकै बढेको हुँदा उनीहरू बीचमा फसिएका हुन्। उनीहरू दुई खोलाको बीचको बगरमा पानी कागजको सानो ओत लाग्ने जग्गा बनाएर बसिरहेका देखिन्छन्। यद्यपि स्थानीय पानीघट्टा पुलिसकर्मी तथा स्थानीय मानिसहरूले उनीहरूलाई सुरक्षित निकाल्ने प्रयास गरिरहेको भए तापनि लगातार पानी परिरहेकोले निकाल्न नसकेको बताएका छन्। यता दुधे क्षेत्रका मानिसहरू खोलाले यहाँको अस्थायी बाँध भत्काएर गाउँभित्र खोलाको पानी पस्ने सम्भावनाले चिन्तित बनेका छन्।
हिजो बेलुका केटाहरूले देखेको रहेछ, यहीँ बसिरहेको छ अरे। अहिले पनि ओहोरदोहोर गर्दैछ, बुढाबुढी त्यहीँ फसेको छ भन्ने कुरो सुन्दैछु। हामीले यहाँबाट हेरिरहेको छौँ अझै पनि। अब हिजोदेखि फसेको छ भने त के खाँदैछ के गर्दैछ हामीलाई पनि थाहा छैन होइन। यहाँबाट अब हेर्दाखेरि चाहिँ खालाखुलुक त हुँदैछ।
Pusumbeng fair trade welfare trust अन्तर्गत फेयर ट्रेड प्रिमियम कमिटीद्वारा धजे चिया कमानका श्रमिकहरूलाई गुणस्तरीय ब्ल्याङ्केट वितरण गरियो। कार्यक्रममा बगान प्रबन्धक गोपाल शर्मा, सहप्रबन्धक एफपीसी अधिकारी एवं श्रमिकवर्गको उपस्थिति रहेको थियो। यस कार्यक्रममा श्रमिकहरूको थर्मल स्क्यान गर्दै सामाजिक दूरीलाई पनि ध्यान राखिएको बताइएको छ।
9/2020 को दिन है धजिया चियाबारीमा विगत वर्ष झैँ यस वर्ष पनि कुसुमबेङ वेलफेयर ट्रस्टद्वारा हामीले यो एफपिसी प्रिमियम कमिटी मार्फत ब्ल्याङ्केट बाँड्ने कार्यक्रम गऱ्यौँ आज है। र विशेष गरी सम्पूर्ण लेबरहरूलाई लिएर अनि यो वर्तमान जुन कोरोनाको प्रकोपको पनि ध्यानमा राख्दै सम्पूर्ण कुरोलाई यादमा राखेर है सम्पूर्ण थाप्न आउने वर्कर्सहरूलाई पनि थर्मल स्क्यान गरेर सेनिटाइज गरेर अनि सोसियल डिस्टेन्सलाई पनि ध्यानमा राखेर हामीले आज यो वितरण गऱ्यौँ। र यसमा हाम्रा सम्पूर्ण वर्कर्सहरू, लेबर्सहरू अनि स्टाफहरू एकदमै हर्षित छन्, किनभने आज जुन प्रकारको यो ट्रस्टले काम गरिरहेको छ है, यसले एकदमै राम्रो काम गरिरहेको छ। र वर्तमान अवस्थामा यो कोरोनाको प्रकोपमा पनि आज एउटा ब्ल्याङ्केट थाप्न पाएर हाम्रो लेबरहरू एकदमै हर्षित छन्। र हाम्रो म्यानेजमेन्ट पक्ष अनि एफपिसी प्रिमियम कमिटी अनि सम्पूर्ण स्टाफ सब स्टाफको तर्फबाट आज हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ। जो ट्रस्ट हामीलाई चलाइरहेका छन् र आउँदो दिनहरूमा पनि यस्तै कार्यक्रमहरू फेरि हाम्रो विगत वर्ष चाहिँ अनि यस वर्ष चाहिँ अनि प्रत्येक वर्ष हामीले एफपिसीबाट हामीले लाभान्वित भइरहेको हामी यस च्यानल मार्फत जानकारी पनि गराउँदछौँ।
खरसाङ महकुमा अन्तर्गत तीनधारेको 17 माइल क्षेत्रमा लगातार पानी परिरहेकोले आज एउटा घर पहिरोले क्षतिग्रस्त बनाएको छ। 17 माइलको भन्ज्याङ क्षेत्रमा स्थानीय मदन गहतराजको घर पहिरोले क्षतिग्रस्त बनाएको हो। तीनधारेको ओल्ड मिलिटरी रोड अन्तर्गत मिठाई डाँडा नजिक पहिरो गएपछि मदन गहतराजको घरलाई क्षति पुगेको छ भने तिनको दोकान पनि पहिरोमा झुन्डिएको अवस्थामा रहेको स्थानीयले बताएका छन्। ओल्ड मिलिटरी रोडमा पहिरो गएपछि सडक मुनिपट्टि रहेको मदन गहतराजको घरको कुरेसोमा पहिरो पसेको साथै घरको भित्ता माथिबाट झरेको ढुङ्गाले क्षतिग्रस्त बनाएको पनि स्थानीय शुभङ्कर प्रसादले जानकारी दिएका छन्। तीनधारेको 17 माइलको पहिरो निरीक्षण गर्न गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिका सभापति रबिन सुब्बा, बुथ कमिटिका सभापति यादव गजमेर लगायत घैयाबारी ग्राम पञ्चायत 2 का पञ्चायत कर्मीहरू आएर तारपोलिन प्रदान गरेको जानकारी प्राप्त भएको छ। गत सोमबारदेखि परेको अत्याधिक पानीले नागरी धजे समष्टि अन्तर्गत सुकेखण्ड मगरजुङ चियाबारी अरेन्ज भिल्ला बहादुर गाउँमा आरआईडीएफ योजनाबाट निर्माणाधीन सडक मार्ग पहिरोको चपेटमा परेको छ। यसको पुनः निर्माण नभएसम्म मालवाहक गाडी उक्त बाटो भएर नकुदाइदिने ठेकादार साथै गाउँवासीको तर्फबाट अमर गुरुङले विशेष अनुरोध गरेका छन्।
जुन चाहिँ यो बाटो छ र बाटो एकदमै यसको जुन चाहिँ अवस्था छ यो अवस्था एकदमै नाजुक भएकोले गर्दाखेरि अनि हाम्रो जुन चाहिँ नवनिर्मित बाटो अर्थात् निर्माणाधीन बाटो जुन चाहिँ छ यो PMJS 2 को बाटो जुन चाहिँ यो माथिबाट विशेष गरेर साङमाबाट नै आएको जुन चाहिँ बाटो छ र मगरजुङ फ्याक्ट्रीबाट जुन चाहिँ ओह्रालो झरेको जुन चाहिँ यो बाटो छ, यो बाटो अहिले निर्माणाधीन भएकोले गर्दाखेरि त्यहाँबाट गाडी कुद्न एकदमै असम्भव छ। र अहिले यो जुन चाहिँ बाटोको जुन चाहिँ यो रोड बेन्च झरिसकेको छ, अझ पनि झर्ने सम्भावना छ र यो बाटो चाहिँ एकदमै अहिले मुख्य बाटो रहेकोले गर्दाखेरि र यो बाटोमा आवत जावत गर्नको निम्ति एकदमै असुविधा भइसकेकोले गर्दाखेरि हामी यहाँलाई विशेष सूचना यहाँबाट के दिन चाहन्छौँ भने विशेष गरेर मालवाहक जति पनि गाडीहरू छ, हेभी लोडेड जति पनि गाडीहरू छ, ट्रक क्यान्टरहरूदेखि लिएर विशेष गरेर म यहाँलाई पिकअपहरू पनि जुन चाहिँ लोडेड पिकअपहरू छ, मालवाहक पिकअपहरू छ, त्यो पनि अलिकति केही दिनको निम्ति जबसम्म यो पूर्ण रूपले निर्माण हुँदैन, फेरि पुनर्निर्माण हुँदैन, तबसम्मको निम्ति यहाँले यो यहाँनिर यो गाडी नकुदाइदिने म यहाँहरूलाई विशेष अनुरोध जनाउँछु। अनि जति पनि यहाँ गाडीहरू यहाँले आवतजावत गर्नुहुन्छ, यताउता जानुहुन्छ र यो गाडी कुदाउँदाखेरि पनि विशेष चालकहरूले गाडी कुदाउँदाखेरि यो ठाउँमा चाहिँ विशेष गरेर ध्यान पुर्याइदिने म यहाँहरूलाई विशेष अनुरोध जनाउँदछु। किनभने यो जुन चाहिँ अहिले बाटो जुन चाहिँ यो पहिरो लगातार रूपले गइरहेको छ, अझ जाने सम्भावना रहेकोले गर्दाखेरि यो यदि यो बाटो चुट्यो भने टोटली ड्यामेज भयो भने यो 3-4वटा गाउँ नै यो बाटोदेखि विच्छिन्न भएर जाने सम्भावना रहेकोले गर्दाखेरि यहाँहरू सबैलाई नै हामी के सूचित गर्न चाहन्छौँ भने पुनः यहाँलाई हामी सूचित गर्न चाहन्छौँ। र यो बाटो भएर यो जुन चाहिँ मगरजुङ अरेन्ज भिला अन्तर्गत बहादुर गाउँमा जुन प्रकारको यो बाटोको ड्यामेज भइसकेको छ, यो पूर्ण रूपले पहिरो गइसकेको छ र यहाँले विशेष गरेर यो लोडेड गाडी अर्थात् मालवाहक गाडीहरू चाहिँ आजदेखि पूर्ण रूपले बन्द गरिदिने यहाँहरूलाई विशेष अनुरोध जनाउँदै र यदि यहाँले यो सूचना यदि यहाँले पाउनु भएन भने पनि विशेष गरेर चालकवर्ग अनि सम्पूर्ण जनता जनाधारमा हामी के सूचित गर्न चाहन्छौँ भने यहाँले जसले पनि यो सूचना यहाँले पाउनुहुन्छ र उहाँहरू सबैलाई नै यो सूचित गरिदिने हामी यहाँलाई विशेष अनुरोध जनाउँदै।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।